अब चाहिँ हामी सुक्खा ओडारतर्फ लाग्न लागिरहेछौँ। यो चाहिँ के हो, पाती हल्ला मासतिर, दमाचौर उतातिर, अनि यो अहिले चाहिँ सुक्खा ओडार चाहिँ तलतिर लाग्नुपर्ने रहेछ। अब हामी तलतिरको बाटोतर्फ लागिसक्यौँ। यो चाहिँ लुम्बिनी प्रदेशमा पर्दो रहेछ, सल्यान जिल्ला। ए रोल्पा होइन त, यतापट्टि रोल्पा कि उतापट्टि? ए अहिले चाहिँ हामी रोल्पातिर चाहिँ छौँ, सल्यान चाहिँ उतापट्टि पऱ्यो। झन्डै झन्डै मिस्टेक बतिर होइन। अब चाहिँ हामी रोल्पातिर लाग्यौँ। सुक्खा ओडार यो चाहिँ झ्याम बजार, झ्याम बजारबाट अब तलतिर झन् लाग्यौँ। झ्याम बजारमा चिया खाइयो, चिया बिस्कुट खाइयो, मिलाएर बुझौँ है त। आया यतापट्टिको बाटोहरू चाहिँ निर्माण हुन लागिरहेको छ, अहिले चाहिँ ठुलो बन्न लागिरहेको छ, डबल कटिङ भएर टक्क लाएर बाटो बबाल छ, हुनेवाला छ जस्तो छ होइन। अब अझै यहाँबाट चाहिँ 10 किलोमिटर जति रहेछ। अब हामी पुगिहाल्छौँ लगभग 1-1.5 घन्टामा। त्यहाँ चाहिँ पुगेर अब सामान अब आज हेरौँ के कस्तो हुन्छ। सकभर आज झार्ने प्रोसेस हुनु छ। अब आज भएन भने नभए भोलि झारेर फर्किनु पर्ने हुन्छ। अब हेरौँ त्यहाँ पुगेपछि थाहा हुन्छ त्यहाँको अवस्था के कस्तो छ भन्ने कुराले। चट्टसँगले यताको बाटोमा चाहिँ खासै गाडी नहिँड्ने रहेछ क्या। हामी चाहिँ फेरि अलिकति गलत बाटोपट्टिबाट आइएछ है, होइन, गलत बाटोपट्टि आयो भने झन् समस्या भएर एकछिन चाहिँ अलिकति बाटो
हो, बाटो त ठिकै हो, तर खराब बाटो।
खराब बाटो क्या, उफारेर बिजोग रमाइलो होइन, अलिकति खराब बाटो पऱ्यो, त्यही पनि ठिकै छ। अहिले फर्किँदाखेरि चाहिँ अर्को बाटो जाने भन्ने कुरा छ। अब हेरौँ के कस्तो हुन्छ। त्यही भएर सुक्खा ओडार भयो।
हाम्रो गाउँतिर त यस्तो त बाँदर बस्छ नि। यो गाउँपालिका बसेर होइन।
चट्टसँगले बाटोको कुरा गर्नु भने चाहिँ बिजोग रमाइलोवाला बाटो छ। अगाडि चाहिँ यस्तोवाला बोलेरोहरू चाहिँ चलेर चाहिँ यो बाटोमा होइन, पुरै लास्ट बिजोग रमाइलो। थोरै माटो झारेर आएको, अघि त्यति माटो हुँदा चाहिँ फेरि बबाल भएको थियो, तर धेरै गह्रौँ भयो क्या, उकालोतिर गाडी नहिँड्ने। अनि मैले त्यसलाई चाहिँ अनि आधी उधी आधीभन्दा बढी जस्तो फालेर, ढुङ्गासुङ्गा पनि रहेछ, ढुङ्गासुङ्गा नै सब फालेर थोरै थोरै मात्र माटो राखेर अनि झर्दैछु। तर अलिकति अहिभन्दा अलिक बढी उफारे जस्तो फिल भइरहेछ, तर त्यो हुँदाखेरि चाहिँ अलिक कम उफारेको थियो, त्यही पनि ठिकै छ। धेरै लोड भएर फेरि अलिक झ्याउ भयो क्या, गाडी उकालोतिर नहिँड्ने, त्यसले गर्दाखेरि मैले चाहिँ अलिकति फालिदिएर आएको। बिजोग रमाइलो छ बाटो यस्तोवाला हो। ल त हजुरहरू, अब चाहिँ म चाहिँ चट्ट लाएर जाँदैछु, फर्किँदैछु है। अब आज हेरौँ के कस्तो हुन्छ, गएर अब कतै लोडसोडको व्यवस्था गर्न सकिन्छ कि सकिँदैन थाहा छैन, तर फर्किने काम चाहिँ म भइरहेछ। तलतिरको वातावरण हेर्नुहुन्छ भने एकदमै बबाल छ, बबाल देख्न सकिन्छ। अब रिमको बाटो भएर चाहिँ जानेलाई चाहिँ अलिक टाढा पनि पर्ने, अनि हाम्रो गाडीहरूलाई चाहिँ जान नदिने भन्ने जस्तो कुरा सुनियो। बसहरू चाहिँ जान्छ अरे, तर हाम्रो गाडी चाहिँ जान दिँदैन अरे भनेर भन्दै थिएँ। अब हेरौँ अब के छ कन्डिसन। बोलेरो गुरुको कुरा चाहिँ त्यस्तो थियो। अब चट्ट लगाएर म चाहिँ सर जाँदैछु। ठाउँ चाहिँ दामी लाग्यो है त। बाटो चाहिँ यस्तै हो, कचरा, तर ठाउँ चाहिँ ठिकै लाग्यो, रमाइलो लाग्यो। यताउता डाँडा काँडा होइन, चट्टसँगले पहाडतिर चाहिँ कस्तो हुन्छ भनेपछि मजाले घाम लाग्छ, यही फाइदा छ क्या। हेर्नुहोस् मजाले घाम लागेछ। यहाँतिर चल्ने बोलेरो भनेको यस्तो होला रहेछ। साथीहरू यो समयमा हाम्रो एकदम बिग फ्यान वाला भाइ हो नि त, टक्क लाएर भेट भएको अवस्था। यहाँ बाटोमा चाहिँ म आउँदै गर्दाखेरि कोइला भन्ने ठाउँमा छु अहिले चाहिँ। कस्तो भयो भन्दाखेरि म चाहिँ यहाँ बाटो अब कताबाट सर्टकट पर्छ भनेर म खोज्दैछु क्या, अनि त्यसले गर्दाखेरि यहाँ रोकेको थिएँ। भाइ पनि टक्क लाएर भिडियो गरेर छन् है। यताबाट आउने कि के यत्तिकै हुन्छ?
यतैदेखि ठिक हुन्छ होला।
ल भाइ राजा, अब यस्तै हो होइन, के गर्नु अब यात्रा क्रममा कहिले कता कहिले कता भइन्छ। जे होस् भेट भयो होइन, खुसी लाग्यो।
खुसी।
म हिजो त्यहाँनिर सुखा ओडारमा बसेँ।
सुकरालको ओडालको मैले हेरेको थिएँ, त्यही भएर हिजो ठ्याक्कै पोस्ट हान्नुभएको थियो क्या। हामी पनि त्यतै हो जाने, हाम्रो घर यतै हो, ऐचल यता तुलसीपुर पनि छ, आफ्नै हो गाडी।
मैले ए घर चाहिँ कहाँ त्यतै हो कि मासतिर? ए गाडी आफ्नै हो। ल खुसी लाग्यो है धेरै।
ल।
जे होस् ल हुन्छ त नि। अब साथीहरू म चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ। अब आज सकभर सकेसम्म तल गएर चाहिँ लोड गर्न निस्किनुपर्छ, हेरौँ के कस्तो हुन्छ है त। साथीहरू यो समयमा अहिले चाहिँ म कोइला भन्ने ठाउँमा छु। कोइला भन्ने ठाउँबाट चाहिँ खाना खाएर अब निस्किन लागिरहेको छु। तपाईँहरूले अहिले चाहिँ तपाईँहरूको एकदमै प्रिय होइन हाम्रो एमडी भ्लग चाहिँ आइसक्नु भएको छ रियलमा होइन, अनलाइनमा हुनुहुन्छ क्या उहाँ चाहिँ। ए बाबा गाह्रो छ गाह्रो छ। गुरु नमस्कार, स्वागत छ हाम्रो युट्युब च्यानलमा।
नमस्कार सम्पूर्ण।
आवाज के भयो गुरु?
मोबाइल बिग्रेर स्विच अफ।
आवाज के भयो?
केही थाहा लागिरहेको छैन गुरु, तपाईँ आवाज आएन र गुरु?
आवाज आएन के?
फेरि काटेर फेरि गर्नुपर्छ होला जस्तो लाग्यो गुरु मलाई।
अहिले त बुझिरहेछ त फेरि।
बुझ्यो?
कहिले बुझिने कहिले नबुझिने यस्तै यस्तै छ।
मेरो मोबाइल खराब भइहाल्यो गुरु, के गर्ने? त्यस्तै छ
अनि गुरु
यो संसारको।
ल गुरु एकदम आवाज कमायो है। अब आवाज ल रोकिने, म एकचोटि काटेर फेरि रिट्राई हान्छु तपाईँलाई। अहिले चाहिँ मसँग एएमडी भ्लगको आर्यन मगर हाम्रो गुरु चाहिँ अनलाइनमा हुनुहुन्छ। उहाँसँग चाहिँ यसो एकछिन बातचित हान्दै भनेको, उहाँ चाहिँ यतै रोल्पाको हुनुहुन्छ, अहिले चाहिँ यता इन्डियातिर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि सम्पर्क फेरि गर्नलाई कोसिस गर्दैछु। खै के कसो हुन्छ। म चाहिँ अहिले यो कोइला भन्ने ठाउँमा त्रिवेणी गाउँपालिका 3 कोइला भन्ने ठाउँमा चाहिँ खाना खाएर अब म निस्किन लागिरहेको छु। हेरौँ अब उहाँको त्यो मोबाइल ह्याङ भयो भन्दै हुनुहुन्थ्यो, नगाह्रो पऱ्यो मोबाइलले गडबड गरे भन्दै हुनुहुन्थ्यो। ठिकै छ, अब हेरौँ उहाँसँग फेरि कन्ट्याक्ट भयो भने त्यसपछि फेरि उहाँलाई जोड्नेछु। अब चाहिँ म निस्किनु पर्ने हुन्छ है त। हाम्रो गाडीमा चाहिँ 12:27 गइसकेको छ। ल है त साथीहरू, यतातिर यस्तो यस्तो खालको बोलेरोहरू चल्छन्। ए टक्क लाएर ए मान्छे खचाखच यस्तै छ बाटो, बिजोक धुलै धुलोको बाटो। अहिले झन् उता निगालपानीतिर झन् बिजोक छ बाटो। ल साथीहरू अब चाहिँ म निस्किन्छु है त। हजुर ए ल हुन्छ, हस् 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 हस्, ए हुन्छ गुरु हस्। साथीहरू यो समयमा चाहिँ म यताको बाटोबाट चाहिँ सर्टकट बाटो छ भन्ने कुरा थाहा भएर चाहिँ म जान लागिरहेको छु। अब हेरौँ, उता परबाट चाहिँ डबल कटिङ बाटो छ अरे, यता चाहिँ थोरै चाहिँ अलिकति साँघुरो छ भन्ने कुरा आयो। अब यही बाटो गइहालौँ होइन, टक्क लाएर। म चाहिँ 17:39:01 बाट चाहिँ सुरु भएको रहेछ। अब हेरौँ है त कतिसम्ममा तल पुगिन्छ। थोरै चाहिँ यस्तो छ अरे, सिङ्गल बाटो छ अरे, अनि अगाडि गएपछि चाहिँ डबल कटिङ बाटो चाहिँ भेटिन्छ भन्ने कुरा गर्नुभयो गुरुले चाहिँ। अब गइहालौँ यो बाटो हुँदै। यता तलतिरको दृश्य हेर्नुहुन्छ भने चाहिँ एकदमै बबालवाला दृश्यहरू छ अब होइन। यता चाहिँ अब अलिकति यही हो कच्ची बाटोहरू। कस्तो लाग्यो त साथीहरू हर्न बजाउने तरिका। ओ सिसा फ्ल्याट भएको अवस्था हो कि क्या हो, सिसा त फुटिसकेछ यार। र डुप्लिकेट सिसा खासै गतिलो नहुँदो रहेछ। बाटोको कुरा गर्नुहुन्छ भने पुरै सिङ्गल बाटो रहेछ। उताबाट गाडी साडी आइहाल्यो भने त यहाँ त साटिदिने ठाउँ पनि छैन। यस्तोलाई चाहिँ हर्न लाउँदै हिँड्नुपर्ने हुन्छ होइन। ठिकै भयो, जस त्यहाँ खानासाना खाएर आर्यन गुरुसँग एकछिन रमाइलो र फङ्सनमा बोल्दै गर्दाखेरि ठिक्क बस पनि आउनुभयो होइन उहाँ गुरुजी। टक्क लाएर उहाँले चाहिँ बताइदिनु भयो यहाँबाट चाहिँ बाटो ठिक छ, जाँदा हुन्छ भन्नुभयो। अब के छ त अवस्था, हेरिहालौँ गइहालौँ। बस गएको ठाउँमा त पक्कै हिँड्नुपर्ने हो। आहा, बिजोक रमाइलो छ जस्तो छ। सुखाबाट खाली जेनेरेटर ल्याएको थिएँ, जेनेरेटर ल्याएको थिएँ अनि खाली गरेर यताको बाटो यो निगाल पानीको बाटो खराब छ भन्नुभयो।
यताबाट ठिक छ, यहाँबाट यता यो जाने बाटो छन्मो यतै नजाने, उतै बाटो त्यो ठुलो बाटो गयो।
जे होस् यो मेन मेन बाटो जानु पऱ्यो, ठुलो ठुलो बाटो। कहाँ कहाँ भएर निस्किन्छ यहाँबाट अब?
यहाँबाट शीतल बजार भन्छ, शीतल बजार काट्ने बित्तिकै उता ग्रेभल गरिरहेको छ बाटो, तल सोलबाङ भन्ने थाहा छैन, मूलपानी जानु भएन।
हजुर म गएकै छैन।
पछि मूलपानी जाने बेला गएपछि हाइवे भेटिन्छ क्या, सल्यान रुकुमको बाटो। त्यो बाटो यहाँ दायाँ हाततिर छ, बायाँ हाततिर जाने, फेरि यता नजानु होला, सल्यान गयो बायाँतिर, त्यो हाइवे भेट्ने बित्तिकै बायाँतिर जान्छ।
दायाँतिर गयो भने सल्यान गइयो। ए हुन्छ,
बाटो ठाउँ छैन अब त, ठुलो छ, यतै हो ठाउँ।
ए यति मात्रै रहेछ है। ल हुन्छ, हस् धन्यवाद। युट्युबमा हेर्नु होला, युट्युब हेर्ने गरेर भएको छ कि छैन? मैले भिडियो खिचिरहेको छु मोबाइलमा। युट्युबमा हेर्नुहुन्छ कि छैन? युट्युबमा आउँछ क्या भिडियो, मैले युट्युबमा हाल्ने रहेछ क्या।
यो
अँ छ युट्युब छ तपाईँको मोबाइल छ? ल्याउनु, म नाम नुवाकोटे रुबेन हो मेरो नाम, रुबेन।
के मोबाइलमा नुवाकोटे के अरे
उयो मोबाइल ल्याउ न, म यहाँ हानिदिन्छु अनि आउँछ।
मोबाइल।
ल हुन्छ दाइहरू, म निस्किन्छु है त। अब एकदम धेरै धन्यवाद, बाटो बताइदिनु भयो है त। अब चाहिँ म यहाँदेखिबाट निस्किन लागिरहेको छु। अब यताको बाटो राम्रै छ अरे, अब यहाँ डबल कटिङ भेटिसकियो। अब चाहिँ बाटो ठुलै छ भन्ने कुरा आयो होइन, यहाँबाट नजिक पनि पर्छ अरे भनेर बसहरू पनि यताबाट जानु हुँदो रहेछ। अनि सर्टकट बाटो हुँदा हुँदै किन लामो बाटो जानु होइन भन्ने भयो। त्यसले गर्दाखेरि छिर्दैन क्या बोलेर सकभर बोलेर अगाडि बढाइदिइहालौँ भनेको त। बाटो चाहिँ अलिक साँग्रो साँग्रै रहेछ। बर्खा बेला आयो भने चाहिँ काम छैन जस्तो छ। अब अहिलेलाई चाहिँ केही नहोला, बर्खामा चाहिँ चिप्लो हुन्छ नि त बाटो। अब चाहिँ डबल कटिङ बाटो भेटिए जस्तो छ है। यताको बाटो बरु धेरै राम्रो छ जस्तो। बसहरू बोलेरोहरू सबै यही बाटो चल्दो रहेछन् क्या, सर्टकट पनि पर्छ अरे। ओ धुलो त सब अगाडि आयो त, के जे होस् सिसा चाहिँ लाखोलाई गर्नु पर्यो, चाहे कुछ भी हो जाए भन्ने हो कि क्या हो। सरर लाएर ल है त, आज फेरि म सर्टकट बाटो अर्को बाटो भनेर चाहिँ यहाँबाट निस्किँदैछु। यो बाटो चाहिँ सर्टकट पर्छ अरे भन्ने कुरा सुन्नमा आयो। हाम्रो गुरुजीले पनि त्यही भन्नुभयो, बसवाला गुरुजीले। अब सबै यही बाटो हिँड्छन् भनेपछि त पक्कै पनि यो गलत बाटो त होइन होला। ओहो यो समयमा चाहिँ म रिमको बाटो हुँदै जाँदैछु। यसलाई चाहिँ रिम नै भन्दो रहेछ। अब तल गइसकेपछि पिच भेटिने जस्तो देखिरहेछ हेर्दाखेरि। अब यहाँबाट लगभग थोरै तल गइसकेपछि पिच भेटिनेवाला छ। बाटो चाहिँ यता चाहिँ ठुलो बाटो भेटिसकेको छु, थोरै बाटो चाहिँ अलिकति साँघुरो रहेछ। अहिले चाहिँ ठुलो बाटोमा भेटिसकेको छु। ग्राभेल पनि बबाल छ। अब यो बाटो पिच हुनेवालामा रहेछ, लगभग लगभग काम भइरहेको रहेछ। अब हेरौँ तल कति तल गएपछि पिच भेटिन्छ। अब तल गएपछि नै थाहा भइहाल्छ। यहाँनिरबाट चाहिँ म अब तलतिर झर्दैछु, तपाईँहरू पनि भिडियोमा रहिरहनु होला है त। यो चाहिँ के चौतारा, के चौतारा भन्छ यिनीहरूलाई?
चौतारै
के यो मध्य पहाडी लोकमार्ग त पर्दैन नि कि के पर्छ?
पर्दैन यो
त्यो तल देखेको पिच चाहिँ कहाँ यो
लोकमार्ग त्यो हो।
त्यहाँदेखि कता उता जान्छन् क्या हो? त्यो पिचदेखि तलतिर लागेको बाटो कता जाने हो?
हामी उता जाने, यो सल्यान हाम्रो रुकुम
ए त्यो तलतिर गयो भने चाहिँ रुकुम।
रुकुम जाने।
ए
कर्णालीपट्टि सबै यता।
भनेपछि त यो निगालपानीको बाटो गएर त धेरै गलत भएछ है।
निकाल पनि अलिक त बाटो ठिकै हो, तर अलिक पुरानो बाटो अलिक खतम छ।
त्यो टिप्पर हिँडेर बाउरे धेरै खराब रहेछ क्या।
फेरि गएर आउँ।
ओहो सुनिलजी त टक्क गिटारको साथमा आइसक्नु भएछ नि त।
मर्निङ मर्निङ आइहुन्छ।
के छ हालखबर? फाइनल्ली फेरि पनि हामी भैरवामा भेट भइसकेको छौँ। अब हाम्रो माहौल जम्नेवाला छ जस्तो छ। गिटार हुनु बित्तिकै त फेरि होइन, गाडी त पुरै मैले झक्कास बनाइदिइसकेँ नि त।
दामी देखिएछ त। ए झिम्के देखियो रहेछ त गाडी त, पछाडि पनि त्यो माथि के।
बबाल होइन,
अँ ए
अब चाहिँ बबाल लाग्छ। अब हामी चाहिँ चट्ट लाएर एकछिन के भयो उता जाने रे।
त्यहाँ हामी अस्ति गिटार बजाएर बसेको थियौँ नि त्यहाँ जाँदा हामी के।
हजुर हो र, खाना खानुपर्ने थियो यार, खाना खाएर जानुपर्छ क्या होइन?
अब फेरि म ड्युटी जानुपर्छ एकछिनमा।
हो ल, त्यसो भए गइहालौँ,
कहाँ बस्नु होला? त्यहाँ बस्ने, यहाँ बस्ने, यहीँ बस्नु उता साथी राख्ने। त्यो माथि बस्नु, माथि।
माथि जाउँ ल।
अँ
वाउ ल बबाल यार, गिटार त
अब यही हो।
जम्बोवाला हो क्या यार,
अँ ठुलो साइजको हो कि, झुङ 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 बज्ने भएर।
जम्बो गिटार हुनेवाला सही रहेछ यार। अस्तिको त
अस्ति नै एउटा साथीलाई दिएको थिएँ, गिफ्ट दिएको।
ए ल
अहिले यो
जानुपर्ने हुन्छ ल बबाल यार,
बजाउनु न हजुरले, मस्त होला।
हात काटेर पुरै झुनझुन।
के के पिक ल्याएन।
बेलैमा नत्र ज्यान जाने China company, China company, China company, China company. माया भए डम्फरै छाडी जाउँ, बाँचौँ सँगै नभए मरिजाउँ। माया भए डम्फरै छाडी जाउँ, बाँचौँ सँगै नभए मरिजाउँ। मेरो माया भन्दामा कस्तो छ, गिट्टी अनि बालुवा जस्तो छ। China company, China company, China company, China company. अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ होइन, निस्किनु पर्ने हुन्छ होइन त।
थर्सडे हिजो, आज थर्सडे, भोलि हिजो शुक्रबार। निस्किनुपर्छ एकैछिन। टिकटक लाइभमा आयो, माहौल बताइयो।
मावल त यो रमाइलो गरियो होइन, यहाँनिर पनि भिजिट गरियो। बबाल भयो बबाल भयो। सुनिलजी
लागेको माटोमा, लागेको माटोमा कति भयो?
सुरुवात
भन्नु त
के भन्नु
अलमल्ल परियो होइन। हाम्रो उहाँ चाहिँ अनमोल भाइ हुनुहुन्छ होइन, मेरो सब्सक्राइबर हुनुहुँदैछ। कसरी चाहिँ मलाई कसरी हेर्नुभयो त्यो कुरा यसो टक्क बताइदिनु न त होइन, हाम्रो यहाँ अरूहरूले थाहा पाउनु न त।
ट्रक नेपालबाट आएको, ट्रक नेपालसँग भेट भएको थियो तपाईँको, त्यतिखेरदेखि हेरेँ अब मैले।
हजुर ए जे होस्, उता हाम्रो त्यो भेट भएको थियो नि त्यो बेलामा, त्यो बेला देखेको थिएँ नि एकचोटि म त्यो हामीले यहाँ गिटार सिटार बजाएर होइन त्यो भिडियोमा।
हजुर हजुर अँ हजुर हजुर, त्यो भिडियोबाट।
ए जे होस् खुसी लाग्यो है यसरी भेट्न पाउँदा, एकदम रमाइलो लाग्यो फेरि पनि होइन। एउटा यो पनि एउटा रमाइलो मेमोरी भयो होइन, एकदम खुसी लाग्यो यसरी भेट्न आउनुभयो होइन।
हजुर
अब यो अवसर फेरि कतिपय बेला मिल्दैन क्या होइन, तर आज टक्क मिल्यो, भेट्न पाइयो, खुसी लाग्यो, रमाइलो लाग्यो।
हजुर।
ल है त, अब यस्तै हो। अब अहिले चाहिँ हामी लोडको लागि निस्किन लागिरहेछौँ है त। नमस्कार साथीहरू, अहिले चाहिँ यो समयमा म बर्दिवास छेउछाउतिर छु। के भन्छ यसलाई,
यो पाटो पाटो जङ्गल।
पाटु भन्दो रहेछ। लगभग यहाँबाट नजिकै छ बर्दिवास चाहिँ। अब हिजोको साँझको यात्रापछि अहिले चाहिँ हामी यहाँनिर चिया नास्ताको समयमा छौँ। अनि अहिले अब खाजासाजा खाएर अब हाम्रो यहाँनिर चाहिँ अब कस्तो भएको छ भन्दाखेरि एकदमै रमाइलो मोमेन्ट भइरहेछ। राइडर जनक हुनुहुन्छ हाम्रो जनक दादा, अनि त्यसपछि सागर गुरु हुनुहुन्छ, यतापट्टि हुनुहुन्छ उहाँहरू।
सागर बोस
एकदमै रमाइलो मोमेन्ट होइन, बबाल रमाइलो मजा आयो। अनि हामी चाहिँ अस्ति नै फर्स्टमा उता म चाहिँ के भन्छ अरे ठिङ्गनको बाटो आइरहँदाखेरि उहाँहरू तलतिर झराउनु भएको छ, त्यो बेला मैले बोलाएको थिएँ। अनि त्यो बेलाभन्दा अगाडि चाहिँ खासै चिन्जान थिएन होइन। मैले चाहिँ तपाईँलाई हेरेर हुन्थेँ बेला बेला, म चाहिँ प्रायः यसो फुर्सदको बेलामा यसो टिकटक हेर्दाखेरि तपाईँलाई मैले त्यो बेला पहिल्यै मैले गरेको थिएँ। अनि जे होस्, अनि त्यहाँनिर भेटेपछि नि हजुरलाई मैले बोलाएको थिएँ, रमाइलो भयो होइन। एकैपट्टि टक्क लाएर अहिले चाहिँ हामी सँगै छौँ, तिनवटा गाडी यति नै छ होइन। उता हाम्रो
यता हाम्रो शक्ति भाइ
अनि सागर गुरु हुनुहुन्छ, यता जनक दादा। टक्क लाएर अहिले हामी साथ साथ सँगै छौँ। चिया नास्ता खाएपछि अनि एकछिन यसो भ्लगमा पनि होइन आइहालौँ, एउटा सानो यो भनेको स्मरण हुन्छ नि त होइन, त्यसले गर्दाखेरि चाहिँ एउटा खिचिहालौँ भनेर चाहिँ यो समयमा भिडियोमा एउटा कैद गर्न लागेको छौँ।
बनाइदियो।
केही भनिदिनु न त होइन, केही बोलाउनु न त, खै के कसो हो।
ल होइन, एकदम
अब के बोल्ने अब अफ भएको क्या?
यस्तै हो होइन। अब सबैजना हजुर
भेटघाट राम्रो भयो होइन,
अफ भएको
खिचिरहेको छ।
ए कुन बोल्ने?
अब यस्तो भयो फेरि उहाँहरूलाई अब के भन्नु के भन्नु भयो होइन। यस्तै हो, साथ सपोर्ट अब सबैजनाले गर्नुपर्ने हुन्छ होइन। यस्तै भेटघाट भनेको भइरहेको छ यो जिन्दगीमा। अब हामी चाहिँ कता कता हिँडिन्छ, सबैसँग भेटघाट हुन्छ। अब यो यस्तो पल मिल्न अलिक गाह्रो हुन्छ नि त होइन।
एकदम
यसरी भेटेर बसेर रमाइलो गर्दै होइन केही भयो भने समय बिताउनलाई अलिकति गाह्रो हुन्छ। त्यो समयहरू चाहिँ सबैसँग मिलाउन अलिकति सम्भव पनि हुँदैन होइन। तर आज चाहिँ हामीलाई मिल्यो, एकदमै खुसी छौँ होइन, खुसी लाग्यो, एकदम रमाइलो लाग्यो।
एकदम
एकचोटि ह्यान्डसेक पनि हानिहालौँ होइन त।
दोस्ती हो होइन,
ल
सदैव रहिरहोस् भन्ने हाम्रो कामना छ होइन।
जे होस् यही छ। अनि
सबैले साथ सपोर्ट गरिदिनु होला, अरू त के दिन सकिन्छ र जिन्दगीमा होइन। बाँचुन्जेलले माया ममता सबैजनामा बाँडफाँड गरौँ, एकअर्कामा खुसी रहौँ। ड्राइभरको जिन्दगी यसै गरी हाँसी खुसी पारौँ।
तारा तिर्कीमा
पारा चौकामा
पारा चौका।
दुःखी भन्ने धेरै आयो, अब तिर्कीमा जान्छ।
अनि यता हाम्रो अनमोल ब्रदर हुनुहुन्छ, उहाँ चाहिँ मेरो सब्सक्राइबर हो, उहाँ जस अनि रमाइलो भइरहेछ उहाँसँग पनि यसरी समय दिनु पाउँदाखेरि होइन।
एकदम रमाइलो।
ल हुन्छ है त साथीहरू, अब हामी यहाँबाट लगभग निस्किन्छौँ होला। रमाइलो भयो है, लगभग हामी यहाँ बस्यौँ, नास्ता सास्ता खाइयो, दुई चारवटा भिडियो क्लिप पनि बनाइयो एउटा स्मरणको लागि होइन।
एकदमै
यसरी सँगै हिँड्न पनि पाइयो, रमाइलो लाग्यो। यस्तो आउँदा दिनहरूमा अझ पनि हुन्छ, तर आजको दिन चाहिँ विशेष स्पेसल भयो, एकदमै रमाइलो भयो।
विशेष भयो, विशेष एकदम।
शिवरात्रि पनि परेको छ।
आजको दिन शिवरात्रि पनि एकदम भेट्न संजोग हाम्रो रोबिन कोचसँग होइन, भेट्ने इच्छाहरू त थियो, तर आज दैव संजोग, पृथ्वी गोलो छ,
ल ह्याप्पी शिवरात्रि सबैजनालाई। भेट भयो, एकदम खुसी लागेको छ, भेट भयो दैव संजोग होइन।
हामी कहीँ जहाँ पनि गएर टक्राउन सक्छौँ, भेटघाट हुन सक्छ होइन, हुँदो रहेछ।
भेट त हुन्छ नि होइन, हुनैपर्ने हुन्छ क्या। ल खुसी लाग्यो है त। ल त हजुर, हामी चाहिँ सँगै यात्रापछि फर्केर आइसकेको छौँ। अब बिच बाटोतिर चाहिँ हामीले भिडियो सिडियो खासै बनाइएन है, थोरै थोरै क्लिपहरू चाहिँ बनाएको छौँ। अब त्यो क्लिपलाई चाहिँ अब यसैमा यत्तिकै नै भयो होइन। अब के गर्नु भन्दाखेरि योचोटि चाहिँ त्यत्तिकै नै अब यो क्लिपलाई यहीँ इन्ड गर्नुपर्छ जस्तो लागिरहेछ। हाम्रो अनमोल ब्रदरसँग चाहिँ सँगै यात्रा गरियो, रमाइलो भयो मलाई होइन। के कस्तो अब यात्रामा अब कहिलेकाहीँ चाहिँ त्यस्तै अब कतिपय कुराहरू चाहिँ अलिकति कमजोरी पनि भइरहेको हुन्छ, तर त्यस्तो अब के कस्तो भयो जे होस् सँगै यात्रा गर्न पाउँदा एकदमै मलाई चाहिँ खुसी लागेको छ। अब हाम्रो अनमोल भाइलाई दिन्छ है त, के कस्तो उहाँले चाहिँ आफ्नो एक्सपिरियन्स अब के कस्तो भयो ट्रकमा होइन बोलिदिनुहुन्छ।
के भन्नु, दाइसँग यात्रा एकदम रमाइलो भयो। दाइसँग हिँड्नु पाउँदा एकदम खुसी लाग्यो र मेरो पहिलो अनुभव थियो ट्रक यात्राको। म अनि हाम्रो नुवाकोटे रुबिन युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला र लाइक सेयर पनि गरिदिनु होला, सपोर्ट गरिदिनु होला। त्यति नै।
ल एकदमै है त साथीहरू, अब यस्तै नै छ, जे होस् रमाइलो भयो होइन। फर्स्ट टाइम होइन त, योभन्दा पहिलोचोटि, योभन्दा पहिला कहिले पनि ट्रकमा हिँड्नु भएको थिएन, पहिलोचोटि ट्रकमा आउनुभयो फेरि सँगै हिँडियो होइन।
हजुर, फर्स्ट टाइम हो। थिएन, फर्स्ट एक्सपिरियन्स हो। हजुर। हजुर।
जो यो पल पनि एकदमै बबाल भयो क्या होइन, यस्तो भइराख्दैन नि त। अब जे होस् मलाई चाहिँ यस्तोमा रमाइलो लाग्छ क्या अब होइन, सँगै आफ्नो सब्सक्राइबरसँग सँगै यात्रा गर्नु पाउँदा म पनि एउटा एकदमै ठुलो यसकोमा चाहिँ खुसीको कुरा एकदम ठुलो होइन, एकदम मनदेखि नै क्या एकदमै खुसी भएको व्यक्त गर्न चाहन्छु। किनभने सधैँ यसरी सब्सक्राइबरसँग आफ्नो होइन फलोवरसँग आफ्नो फ्यानहरूसँग चाहिँ यसरी समय बिताउन अलिक मिल्दैन नि त, पाइँदैन, आफ्नो काम व्यवसाय हुन्छ, कस्तो अलिकति त्यस्तै त्यस्तै पोजिसनहरू भइरहेको हुन्छ होइन। तर यो समयमा चाहिँ हामी सँगै यात्रा गर्न पाइयो, रमाइलो गर्न पाइयो, हिँड्न पाइयो होइन, यसमा एकदमै धेरै खुसी लाग्यो।
हजुर।
हुन्छ ब्रदर है, आउनुभयो, धेरै खुसी लाग्यो, सँगै यात्रा पनि गरियो। अब के कस्तो अब कतिपय कुराहरू कमजोरी पनि होला होइन, यसलाई चाहिँ अब के भन्नु अब तपाईँले चाहिँ त्यसलाई भुलिदिनु होला।
त्यस्तो त खासै भयो कि भएन होइन, तर मच्छरले चाहिँ हिजो राम्रै होइन,
केही छैन त्यस्तो, केही भएको छैन। हजुर
लामखुट्टेले चाहिँ हिजो राम्रै खाएछ। अब त्यस्तै भयो, हिजोको हिँड्नै सकिएन क्या, निन्द्राले गर्दाखेरि हिँड्नै सकिएन।
हजुर।
अनि त्यहीँ सुत्दाखेरि सुरुमा लामखुट्टे आएको थिएन, पछि त बेजोड ठोकाइ। अब फेरि त्यो बेला कस्तो है, उठेर पनि यताउता गर्नै नसक्यो क्या, पङ्खा चाहिँ चलाइयो तर लामखुट्टेले दह्रो खायो।
हजुर।
आइयो जसतसो आइयो, वहाँ पुगेर तराईतिर गर्मी पनि चाखियो होइन।
तराईको गर्मी पनि भेटियो।
आयो जस रमाइलो भयो यात्रा चाहिँ, यस्तै नै भयो है त साथीहरू। खासै हामीले भिडियो बनाइएन, त्यसैले गर्दाखेरि अब हाम्रो यो क्लिपलाई यहीँ बन्द गरेर अब अनमोल भाइ चाहिँ घर जाने कुरा गर्नुभयो होइन, ठिकै छ।
हजुर।
अब उहाँ पनि उता जानुहुन्छ, म पनि अब आफ्नो यता गाडी खाली गर्नु जानुपर्ने हुन्छ एकछिनतिर। ल है त साथीहरू, आजको क्लिपलाई यहीँ बन्द गर्दै तपाईँहरू सबैजनाले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिनु होला भन्दै बिदा हुन्छु। हस्त नमस्कार, बाई बाई। नमस्कार साथीहरू, यो समयमा चाहिँ हामी सिन्धुली जिल्ला यो चाहिँ ढुङ्ग्रीबासमा छौँ।
ढुङ्ग्रेबास ओम इन्जिनियरिङ,
ढुङ्ग्रीबासमा तपाईँहरूले यता त चिनिसक्नुभयो होला होइन, हाम्रो मायालाई। यता हजुरको शुभ नाम सुशील खड्का हुनुहुन्छ।
म चाहिँ सुशील खड्का,
उहाँ चाहिँ मेरो एकदमै ठुलो बिग फ्यान र होइन, अनि सब्सक्राइबर पनि हुनुहुँदैछ, एकदमै खुसी लाग्यो।
बिग फ्यानै भनौँ न।
अस्ति नै कुरा चाहिँ भइरहेको थियो, तर कस्तो भयो भन्दाखेरि यता आउँदाखेरि जहिले राति राति पर्ने, उहाँलाई पनि भनेको थिएँ क्या, यता आउँदाखेरि राति पर्छ अनि सकभर अब हेरौँ समय मिल्यो भने भेटौँला भनेको थिएँ।
हो, कुरा भइरहेको थियो।
संजोग बस आज म चाहिँ यहाँ बसिरहेको बेलामा टक्क आउनुभयो उहाँले चाहिँ, उहाँलाई मैले चिनेको थिइनँ होइन, उहाँले टक्क मलाई चिन्नुभयो अनि बोलाउनु भयो, खुसी लाग्यो यसरी भेट्न पाउँदाखेरि,
हो, म त गाडी हेर्ने बित्तिकै ठ्याक्कै थाहा भइहाल्यो नि तपाईँ आइपुग्नु भएको रहेछ भनेर क्या।
एकदम रमाइलो लाग्यो है,
त्यही भएर आज चाहिँ फाइनली भेट भइसकेको छ साथीहरू है। विक्रम गुरु हुनुहुन्छ यता फेरि पुरै
एकदम रमाइलो पल आजको होइन, एकदम छोटो मिठो रमाइलो भयो जस।
छोटो मिठो भेटघाट भयो। जे होस्, धेरै अगाडिदेखि भेट्ने सोच गरिरहेको थिएँ मैले नि तपाईँलाई, ठ्याक्कै आज चाहिँ दिउँसै भेट भयो कि।
हजुर
मलाई त अब त्यस्तो खासै केही भन्न आउँदैन।
ठिक छ त। आयो उहाँ चाहिँ पहिला पनि उहाँलाई पेप्सी कोलामा हुँदाखेरि हाम्रो भेट भइसकेको छ होइन, त्यो एउटा क्लिपमा चाहिँ
हो, पहिला नि आइसकेको छ विक्रम गुरुको चाहिँ।
उहाँलाई चाहिँ अब चिन्नुभयो होला सायद होइन। जे होस् रमाइलो लाग्यो यो समयमा। अब आज चाहिँ म ओखलढुङ्गाको ट्रिपमा छु अनि गाडी चाहिँ मेरो आज कट्न भएन, हिजो क्याम्पिङ सिम्पिङ यताउता बनाउँदाखेरि अलिकति टाइम लागेको थियो। अब त्यो भिडियोमा चाहिँ मैले ल्याएको थिइनँ, किनकि आजभोलि मेरो भिडियो बनाउन चाहिँ अलिक मोड खराब भइरहेको छ, किन भन्दाखेरि भिडियो सार्नलाई मैले भनी पनि रहेको छु होइन, भिडियो खिचिरहेको छ, यो भिडियो सार्नको लागि चाहिँ अलिकति समस्या भइरहेछ, त्यसले गर्दाखेरि अलिकति त्यस्तै त्यस्तै भइरहेछ।
त्यो बन्द भयो त। ए
ठिकै छ, त्यही पनि अब मैले फोन एउटा अलिकति फोनबाटै गर्नुपर्छ कि भन्ने पनि सोच गरिरहेको छु, हेरौँ के कस्तो हुन्छ पछिको दिनमा, रेगुलर गर्नै पर्ने हुन्छ। अहिले चाहिँ जस रमाइलोको लागि एउटा होइन यो सानो क्लिप चाहिँ राखी एउटा स्मरणको लागि राखिहालौँ भनेर चाहिँ खिचियो। जस रमाइलो लाग्यो यो समय यसरी भेट्न पाउँदाखेरि होइन।
भेट एकदमै खुसी लागेको छ मलाई नि, एक्कासी भेट भयो क्या एकैचोटि।
ल है त,
केही
सोच्नै भएको थिएन होइन, कुरा पनि भएको थिएन।
तपाईँलाई थाहा छैन, मायाले त मलाई चाहिँ फोन गरेको थियो होइन बिहानै।
भेट हुन्छ भन्ने थाहा नि थिएन होइन, एकैचोटि भेट भयो अब।
आयो हाम्रो गाडी चाहिँ यता दुईवटा गाडी यता पार्किङमा छ अनि उहाँको गाडी चाहिँ यतापट्टि छ होइन। अहिले हामी ग्यारेजमा छौँ। हजुरहरू पनि यता आएर काम पनि गराउन सक्नुहुन्छ, यता भेट्न सक्नुहुन्छ उहाँलाई। हाम्रो विक्रम मायालाई यताउता पऱ्यो भने उहाँलाई टक्क भनेर यताउता कामको लागि उहाँले
हो
हो
सहायता हुन्छ नि त। जे होस् अब नचिनेको ठाउँमा अलिकति कस्तो हुन्छ भने त्यत्तिकै आउँदाखेरि अब मिस्त्रीहरूले पनि अलिकति भने जस्तो काम नगर्न सक्छन्, चिनेको मान्छे भएपछि फलानुको साथी
हो हो
हो,
भनेपछि अलिकति सहज हुन्छ।
हो
त्यसले गर्दाखेरि साथीभाइ जता पनि चिन्न पर्छ होइन, त्यो चाहिन्छ पनि, अब आफूलाई पनि त्यो
हो
सजिलो नै हुन्छ, सहज।
सहज पनि हुन्छ होइन। त्यसले गर्दाखेरि यही भन्न चाहन्छु।
त्यही त,
अब हजुरहरू केही बोलिदिनु होला अनि त्यसपछि।
अब भेट भयो यही नै खुसीको पल हो हाम्रो लागि होइन।
हो सबैभन्दा नि हो
विक्रम गुरुसँग पनि ठ्याक्कै यो बेला भेट भयो, रुबिन गुरुसँग पनि ठ्याक्कै यो बेला भेट भयो। अब धेरै अगाडिदेखि चाहिँ भेट्ने चाहिँ कोसिस गरे हो, अब राति आइपुग्ने भएर भेट भइरहेको थिएन हाम्रो नि, ठ्याक्कै आज भेट भयो है।
थुप्रै भएको थियो।
अब एकदम खुसी लाग्यो, यही नै हो अब हाम्रो
हाम्रो नि गाडी बिग्रिएको कारणले गर्दा यहाँ सन्जोग भेट भयो मायासँग।
टक्क रमाइलोसँग समय पनि बिताउनु पाइयो होइन।
ग्यारेजमा भेट भइदियो।
आज मेरो कट्न
हो,
हो जे भए पनि
नमिल्ने समय अनि अब 8 बजेपछि कट्ने भएपछि म मजाले बस्ने भयो यहाँ, समय जे होस् मिलेको बेलामा रमाइलो भयो,
त्यही त। हो,
तपाईँको नि होइन।
अब यो गाडी लाइनको काम यस्तै हो, कहिले कता कहिले कता, यस्तै संजोग मिले बेलामा भेट हुने हो।
एकदमै खुसीको पल है त।
खुसीको पल छ हाम्रो चाहिँ ल।
ल।
भोलिपर्सि धेरै।